हाँटेर निस्केका छौ त, कता जान लाग्यौ?
चोर पत्ता लगाउन चौकी जान लागेका राम।
हामीमाथि लागेको चोर दोषको आरोप होइन भनेर पुष्टि गरेरै छोड्छौँ। त्यसैले निवेदन दिन जान लागेका।
यही निवेदनको कारणले पूजा रिसाएर घर गई। तिमीहरू दुईवटीले पैसा चोरेका होइन, तर पनि मैले तिमीहरू दुईवटीलाई जानी जानी घरबाट निकालेँ। तिमीहरू दुईवटीलाई जानी जानी मैले घरबाट किन निकालेँ थाहा छ? किनकि मेरो अनुसन्धानको सुई ज्वाइँ साहबतिर नजाओस् भनेर हो। मैले पैसा राखेको देख्ने एकजना मात्र व्यक्ति थियो, त्यो हो ज्वाइँ साहब।
दिमागमा रामको नजरमा कसरी सही साबित हुने भन्ने मात्र पर्यो।
मुना र कमला भने फाइल लिएर पुलिस चौकी हिँड्न लागिसकेका थिए। अनि त रामले खोइ ल्याउ त त्यो फाइल हेरौँ भनेर फाइल च्यातिदिएका छन्। हेलो साथीहरू, आजको बुहारी एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। कमला र मुना भने कमला र मुनामाथि लागेको जुन आरोप झुटो हो भनेर पुष्टि गर्नको लागि उनीहरूले निवेदन लेखेर पुलिस चौकीमा बुझाउन लागेका थिए। त्यति बेलामा पूजा भने त्यहाँबाट घरबाट निक्लिएर समीलाई लिएर हिँडेका थिए। अब त्यसको भोलिपल्ट फेरि अनि तिमीहरूको अलिकति पनि बुद्धि छैन, तिमीहरूले निवेदन दिएर के ज्वाइँलाई आरोप लगाउनु खोजेका, रामले कराएका छन्। मुनाले कमलाले भन्छन् कि हामीले त बस हामीलाई लागेको आरोप झुटो हो भनेर साबित मात्र गराउन खोजेको हो भन्थे। रामलाई यो कुरो पहिलेदेखि नै थाहा रहेछ। पैसा राखेको ठाउँ समीर ज्वाइँले बाहेक अरू कसैले देखेको छैन। अनि त पैसा चोर्ने पनि समीर नै हो भनेर रामलाई पहिलेदेखि नै थाहा रहेछ। अनि त मुना र कमलालाई घरबाट निकालिदिइसकेपछि ज्वाइँ साहबले पत्तो पाउँदैनन् रामले के गरिराखेको छ भनेर। यही कुरालाई ज्वाइँले सुइँको नपाओस् भनेर मैले तिमीहरूलाई घरबाट निकालेर जाऊ भनेर मैले भनेको हो भनेर रामले भन्छन्। अहिले पूजाले भने एकदमै धेरै दुःख पाइरहेका छन्। अहिले पूजाले दुःख पाइरहेको छ भनेर रामले थाहा पाइसकेका छन्। अनि त के रहेछ कुरो एकचोटि सम्झाउनु पर्यो भनेर राम गएका थिए। अनि त त्यति बेलामा टाउकोबाट पानी खनाइदिएर कुट्न लागिसकेका थिए। घरबाट गलत्याएर निकालिदिन खोज्दाखेरि गलत्याएर निकालिदिएका पनि थिए। अनि त रामले नबचाएको भए पूजा मर्न बाध्य हुन्थिन्। तिनीहरूले पूजालाई मार्थे, तर राम समयमै गएर पूजालाई बचाए।